एउटा कुरा चाहिँ क्लियर गर्नु पर्यो है। सुन्नु, अहिले जताततै मान्छेहरूले चाहिँ आफ्नो अनुभवहरू सेयर गरिरहनु भएको छ अवेरनेसको लागि, एकदम राम्रो होइन। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामी मान्छे हो र मान्छेको व्यवहारहरू विभिन्न स्पेक्ट्रममा हुन्छ है। यस्तै हुनुपर्छ यस्तै हुनुपर्छ भन्ने हुँदैन, यहाँदेखि यहाँसम्म हुन्छ कि कसैले कुनै कुरामा धेरै होला, कुनै कुरामा कम होला। अहिले नार्सिस्टिकको बारेमा यति धेरै आइरहेको छ कि जसलाई पनि हामीले आफूले भनेको जस्तो भएन, आफूलाई कन्ट्रोल गर्न खोज्यो, आफूलाई लाग्यो भने सबैजनाको एक्स हस्बेन्ड र एक्स वाइफ चाहिँ नै भनौँ न, अथवा एक्स पार्टनर पहिलाको मान्छेहरू चाहिँ नि अथवा आफ्नै दाजुभाइ दिदीबहिनी नै नार्सिस्ट हुन्छ भनेर हामीले त्यसलाई एउटा टपिक, एउटा क्लिनिकल हुन्छ नि टर्म दिएर चाहिँ नि हामी त्यसरी डिल गर्दैनौँ भनेको जस्तो भइरहेको छ कि होइन। यो जताततै आइरहेको छ कि हामी सबैजनाको छुट्टै छुट्टै खालको व्यक्तित्व छ कि हामीले कसरी हुर्कियो, हामीले आफ्नो बारेमा कसरी सोच्छौँ, हाम्रो वरिपरिको वातावरण कस्तो थियो, हाम्रो बाबाआमासँगको सम्बन्ध कस्तो थियो, अनि हामीले के गरिरहेका छौँ अहिले, त्यो सबै कुराले हाम्रो एउटा 18 वर्षसम्म लगभग हाम्रोमा त अझ ढिलै हुन्छ होला सम्म चाहिँ हाम्रो एउटा खालको व्यक्तित्व बनिसकेको हुन्छ होइन। बच्चादेखि नै यही नै खालको हुन्छ भन्ने चाहिँ हरेक 3-4वटा बच्चाहरूको भएकोहरूले तपाईँहरूले थाहा पाउनुहुन्छ कि एउटा बच्चाको चाहिँ यस्तो खालको बन्छ, एउटा बच्चाको चाहिँ यस्तो खालको हुनसक्छ भनेर, यो बच्चा चाहिँ यस्तो हुन्छ भनेर तपाईँलाई थाहा हुन्छ कि लगभग भनौँ न। तपाईँको दाजुभाइ दिदीबहिनीमा पनि तपाईँले हेर्नुभयो, वरिपरिको मान्छेमा हेर्नुभयो भने हरेकको व्यक्तित्व फरक फरक खालको छ। कसैले कसैलाई खुसी मात्र बनाउँछ, कसैले चाहिँ आफूले भनेको जस्तो भएन भने लडीबुडी खेल्छ, कसैले सबैजनासँग झगडा गर्छ, कसैले चाहिँ केही कुरा जे पाए त्यही कानुन विपरीत गऱ्यो भने उसलाई केही फरक पर्दैन, कोही चाहिँ एकदम चिटिक्क पऱ्यो सबैको एटेन्सन मलाई पाए हुन्थ्यो भने जस्तो हुन्छ, कोही कोहीले चाहिँ ए मलाई जे पाए त्यही गर्छु त मसँगलाई छोडिस् भने भनेर धम्काउने, आफूलाई जे पाए त्यही गर्ने खालको हुन्छ, कोही चाहिँ आफूले डिसिसन नै गर्न सक्ने के, एकदम डिपेन्डेन्ट के, सबै कुरा तपाईँले भनिदिनु न, तपाईँले गरिदिनु न, तपाईँले जे ठिक छ भनेर आफूले केही पनि निर्णय नगर्ने ताकि अर्को मान्छेले निर्णय गरिदिन्छ अनि आफूले जिम्मेवारी लिनु परेन, आफ्नो जिम्मेवारी नलिने। यसो हेर्नु त हरेक मान्छेको कोही कोही मान्छे एक्लै बस्न रुचाउने, कोही मान्छेको सङ्गत नरुचाउने, कसैले केही भनिहाल्छ कि कसो गरिहाल्छ कि जस्तो, अथवा कोही कोही चाहिँ जतिखेर पनि शङ्का गर्ने, कोही कोही चाहिँ आफ्नो घर यस्तै हुनुपर्छ, यही टाइममा हुनुपर्छ, यस्तै भनेको हुन्छ नि। भनेपछि हामी सबैजनामा एउटा न एउटा खालको यो व्यक्तित्व एउटा अलि धेरै हुन्छ, तर प्रायः जसो मिसम्याच हुन्छ क्या भनौँ न। कति अहमता हामी सबैमा अहमता हुन्छ, घमण्डी हुन्छ आफ्नै प्रकारको के, कसैलाई चियामा दुध राखेको खाना मन लाग्छ, कसैलाई चिनी, कसैलाई सुक्पेन नभएको, कसैलाई मरिच नभएको। हेरौँ न एकचोटि हामी सबैजना चाहिँ नि एउटा भेरिएबल हो कि सबै एउटै खालको त हुँदैनौँ नि त। अब समस्या कहिले आउँछ, कहिले चाहिँ हामीले यसलाई चाहिँ नि ए यो समस्या हो है भनेर भन्ने भन्ने कुरामा चाहिँ यहाँ कन्फ्युजन भयो क्या होइन। हामीले यो अवेरनेस भएको ठिक हो, तर सबैलाई एउटै क्याटेगोरीमा एउटै हो भनेर झाँक्दिन पनि मिल्दैन के है। अब मानौँ अब एउटै मान्छे एउटाको लागि चाहिँ ठिक भएको देखे तापनि अर्को मान्छेको लागि त्यही मान्छे चाहिँ ठिक नहुन सक्छ क्या है। अब कुनै कुनै ट्रेडले कतिवटामा चाहिँ अब दुईजनाको मिसम्याच भन्छ नि, ग्रह नमिलेको भनिन्छ नि, जतिखेर भेट्यो कि गर्ने, मैले त्यो उसको बनाएको होइन कि, तर एक्जाम्पल मात्रै जतिखेर भेटे पनि कुकुर बिरालो जस्तो झगडा गरेर गरे गर्ने भनेको जस्तो खालको के कहिलेकाहीँ चाहिँ नि कस्तो अब भनौँ यहाँ नार्सिस्टको चाहिँ धेरै आइरहेको छ कि अहमताले घमण्ड भएको मान्छेहरूको। हामी सबैमा केही न केही घमण्ड हुन्छ र हाम्रो सोसाइटीमा चाहिँ नि कस्तो छ भन्दाखेरि अब मेरो जेनेरेसनको अहिलेको त मलाई थाहा छैन होइन, अथवा हाम्रो बुवाहरूको चाहिँ केटा मान्छे र केटी मान्छेको हुर्काउने तरिका फरक छ। केटालाई चाहिँ नि ए तिमीले पाल्नै पर्छ, सबैको जिम्मेवारी लिनै पर्छ, तिमी भनेको चाहिँ नि टाउको हो परिवारको, अथवा तिमीले यस्तो हो भनेर सिकाइएको छ होइन। त्यो सँगसँगै अलिकति घमण्ड पनि हुन्छ, सबैजना त्यस्तै घमण्डी हुन्छन्, सबैजनाको एउटै हुँदैन कि फेरि फरक फरक हुन्छ, त्यसलाई एउटै क्याटेगोरीमा नखसाल्नु है। अब कस्तो हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ केटीहरूको आफ्नो आफ्नो बारेमा आफैले केही पनि सोच्दैन कि उनीहरूले अर्कोले निर्णय गरिदिन्छ भनेर अर्कोमा विश्वास गर्ने, अर्कोलाई सम्पूर्ण जिम्मेवारी दिने, आफ्नो जिम्मेवारी नलिने। केटीहरूको चाहिँ सबभन्दा ठुलो समस्या भनेको केटीहरूले आफ्नो जिम्मेवारी नलिने र केटाहरूले चाहिँ सके पनि नसके पनि पुरै जिम्मेवारी लादेको जस्तो गरेर चाहिँ नि दिने। केटीहरूलाई जिम्मेवारी त हुन्छ, सबै कुराको जिम्मेवारी हुन्छ, तर निर्णय गर्ने जिम्मेवारी हुँदैन। निर्णय गर्ने एउटा त्यो पावर भन्छ नि, त्यो चाहिँ हुँदैन फेरि केटीहरूलाई, त्यस्तो दिएको छैन भनौँ न, तैँले केटी हो पाउँदैनस् भने जस्तो गरेर होइन। अब यहाँ समस्या के आयो भन्दाखेरि कहिले चाहिँ नि हामीले यसलाई समस्या भन्ने, कसरी व्यक्तित्व हाम्रो बारेमा थाहा हुन्छ भन्दाखेरि व्यक्तित्व कस्तो खालको प्रकार हुन्छ, विकार कहिले हुन्छ, यो चाहिँ समस्या कहिले हुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ है, तपाईँले अरूको बारेमा के सोच्नुहुन्छ, तपाईँले आफ्नो भावनाहरूलाई कसरी एक्सप्रेस गर्नुहुन्छ, कसरी तपाईँले अरूलाई चाहिँ नि लाई प्रस्तुत गर्दा अगाडि के आफ्नो संसारको बारेमा, आफ्नो बारेमा, संसारसँग तपाईँ कसरी इन्टरेक्ट गर्नुहुन्छ र तपाईँले कुनै खालको आफूले चित्त नबुझेको अथवा आफ्नो इमोसन्सहरूलाई कसरी रेगुलेट गर्नुहुन्छ, सबैले आफूले भनेको जस्तै भएन भने के गर्नुहुन्छ, त्यो कुराले चाहिँ नि हाम्रो व्यक्तित्व बनाउँछ कि हामी 18 वर्षमा चाहिँ बनिसकेको हुन्छ प्रायः लगभग। तर यो एउटै भयो सधैँ एउटै रहिरहन्छ भन्ने हुँदैन, यताउता मिसमास हुन्छ अनि बिस्तारै ग्रो अप पनि हुन्छन्। मानव एउटा जटिल खालको यो विकार कहिले हुन्छ अब त होइन, व्यक्तित्व फरक फरक खालको हुन्छ नि। अब विकार कहिले हुन्छ भन्दाखेरि तपाईँले जब वरिपरिको मान्छेलाई समस्यामा आउँछन्, तपाईँलाई समस्या पर्छ है, अथवा तपाईँको जीवनमा फरक पारिरहेको छ, मानौ तपाईँले घरिघरि बिहा गर्नु परेको छ, कुनै पनि सम्बन्धमा तपाईँले टिकाएर राख्न सक्नु भएको छैन, जहिले पनि तपाईँले गाली गर्नुहुन्छ, गलौज गर्नुहुन्छ, आफूले भनेको जस्तो भएन भनेर अरूलाई होइन, अथवा अरूले मलाई छोडेर जान्छ कि भनेर म जे पाए त्यो गरिदिन्छु है, मलाई छोडेर गइस् भनेर जहिले धम्काउनुहुन्छ होइन, एक्लै हुन्छु कि भनेर सधैँ डर लाग्छ, कसैलाई विश्वास गर्न सक्नुहुन्न भने चाहिँ नि त्यो समस्याको रूपमा आयो। तपाईँको वरिपरिको मान्छेलाई तपाईँले कसरी इन्टरेक्ट र कसरी आफ्नो मनको कुराहरू चाहिँ एक्सप्रेस गर्नुभएको छ भन्ने कुराहरूले चाहिँ फरक पार्छ कि व्यक्तित्व त्यसरी थाहा हुन्छ है। अनि तपाईँले आफूले भनेको जस्तो भएन भने चाहिँ रिसाउने, पिट्ने, कुट्ने, धम्काउने होइन, मलाई छोडेर गइस् भने यो भन्ने त्यो भन्ने भन्नुभएको छ कि, अनि अर्को चाहिँ म्यानिपुलेसन गर्नुभएको छ कि, अथवा कसैलाई पिटपाट गरेर तपाईँ घरिघरि लिगल ट्रबलमा पर्नुभएको छ। हाम्रो समाजमा त लिगल ट्रबलमा पर्ने अथवा प्रहरीकोमा जाने भनेको त होइन होइन कहाँ त्यस्तै त हो नि, उसको रिस कडा छ, ऊ नत्र मनको त एकदम सफा छ, माया पनि यति गर्छ तर रिस कडा छ भनेर ज्यान गइसक्यो, म केही पनि छैन है, उपचार गर्नुपर्छ, यो मान्छेलाई लिगली ट्रबलमा राख्नुपर्छ भन्ने कुरा छैन। के अरे लिगली इन्भल्भ त्यसमा बाँधेपछि अब त्यसलाई उपचार गर्न लागि सहिलो हुन्छ भन्ने कुरा छैन होइन। त्यही भएर हामीले सबैजनालाई चाहिँ नि अब एउटै मान्छे हाम्रो सबैजनाले चाहिँ आफ्नो बारेमा के सोध्छले चाहिँ अब नार्सिस्टको कुरा आइरहँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ डिप तिनीहरू पनि राम्रै मान्छे हुन्छ नि, एउटा मान्छेको लागि नराम्रो होला, मानौ भनौँ बुढीलाई एकदमै नराम्रो गर्ला तर बाबुआमाको लागि राम्रो होला त्यही बच्चा होइन, उसले भनेको जस्तो गरिरहेछ नि त बाबुआमाले, अथवा दाजुभाइ दिदीबहिनीको लागि नराम्रो होला अथवा अरूको लागि राम्रो होला भनेको जस्तो होइन, समाजको लागि सबैको लागि राम्रो होला, तर त्यो उसको आफ्नो जीवनमा कति फरक पारेको छ, वरिपरिको मान्छेलाई कसरी पारेको छ। हामीले जहिले पनि हेर्दाखेरि कहिले समस्या छ भनेर भन्दाखेरि सामाजिक रूपमा अनि त्यसपछि तपाईँको पर्सनल लाइफमा है, व्यक्तिगत जीवनमा र तपाईँको काममा तपाईँलाई कतिको फरक परिरहेको छ त्यो कुराहरूले चाहिँ यदि त्यसले समस्या दिएको छ भने चाहिँ त्यो चाहिँ समस्या हो भनेर थाहा पाउनु पर्यो। यो व्यक्तित्वको विकारको पनि थरी थरीको छ कि सबैमा एउटै हुन्छ भन्ने हुँदैन, त्यही भएर सबैलाई चाहिँ यो नै हो भनेर भन्नुभन्दा पनि हामीले कुरा गर्दाखेरि चाहिँ म डिस्ट्र्याक्टेड भएँ यो कुकुर आएर ए स्नोई उज भन्दा पनि हामीले चाहिँ नि हामीले कसरी यो कतिजनाको भिडियोहरू आइरहेको छ के मेरो पहिलाको बुढा अथवा अहिलेकै बुढा पनि यस्तो यस्तो व्यवहार गर्छ, अरूले यो भनेको व्यवहार त ठ्याक्कै मेरो बुढाले पनि त्यही गर्छ भनेर भन्नुहुन्छ के। हो, त्यो सबै ट्रेट प्राय जसोमा हामी जसो केही न केही ट्रेट हुन्छ कि कसैमा चाहिँ नि आफूले केही पनि जिम्मेवारी नलिने अर्कोले जेसुकै गर्छ भनेर छोडिदिने, कोही चाहिँ एक्लै रमाउने, कोहीसँग घुलमिलै नगर्ने, कोही चाहिँ एकदमै शङ्का गर्ने, कोही चाहिँ एकदमै कन्ट्रोलमा राख्नुपर्ने, जे जस्तो गाली गरेर हुन्छ जे गरेर हुन्छ, आफ्नो काम परेपछि एकदम म्यानिपुलेट गर्ने, काम नपरेपछि चाहिँ नै लत्याएर हिँड्ने होइन। भनेपछि सबैजना नराम्रो चाहिँ हुँदैनन्, सबैजनामा समस्या नै हो भन्न पनि मिल्दैन। तर त्यसलाई तपाईँले त्यस्तो खालको समस्याहरू आएको छ अथवा त्यस्तो खालको लक्षणहरू छ भने तपाईँले कसरी म्यानेज गर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ आफ्नो सम्बन्धहरूलाई, त्यसले फरक पार्छ कि रोग हो कि होइन भनेर। अब तपाईँलाई कुटपिट गरिरहेको छ, झैझगडा गरिरहेको छ भने चाहिँ त्यो समस्या हो है। अब तपाईँले उसले चाहिँ जे जे भने पनि तपाईँले उसले भनेको अनुसार गर्नुभएको छ नि त त्यस्तै होस् होइन, तैँले आफूले भनेको भएन भने चाहिँ नि बच्चा जस्तो लडीबुडी खेल्छस्, तर म मेरो सुर छोड्दिनँ र यो बाउन्ड्री सेट के हुन्छ। सम्बन्ध, सबै सम्बन्धहरूमा चाहिँ हामीले सीमा निर्धारण गर्नु चाहिँ एकदम आवश्यक हुन्छ कि सीमा निर्धारण भनेको अनुशासनमा बस्ने, म यतिसम्म गर्छु ल। अब एउटा कुरा के भन्यो भनौँ न, तपाईँ कतै काममा जानुभयो, ल काममा गएर आएपछि ए त कोसँग लागिस् भन्यो होइन, अनि त्यो भन्यो भनेर तपाईँले काम छोड्नुभयो भने त्यो समस्या भयो। ए तैँले त्यस्तो भन्दै गर्छस्, तेरो आफ्नो इन्सेक्युरिटीले गर्दा त आफूलाई चाहिँ राम्रो ठान्दैनस्। खास मेन अहमताले भरिएको मान्छेहरूको चाहिँ भित्र चाहिँ नि के हुन्छ भन्दाखेरि म राम्रो छैन, त्यही भएर म संसारको अगाडि राम्रो देखिनुपर्छ। कसरी राम्रो हुन्छ? राम्रो बुढी बिहाएर हुन्छ कि, राम्रो कपडा लाएर हुन्छ कि, राम्रो गाडी चढेर हुन्छ कि, राम्रो घर किनेर हुन्छ कि, अथवा आफू के किन हो भनेर अरूको अगाडि फुई गफसफ लगाएर हुन्छ कि, कसरी हुन्छ ल, यसले राम्रो भएन भने यो मान्छेबाट चाहिँ कस्तो हुन्छ भने आफू राम्रो छैन भनेर आफ्नो आत्मविश्वास एकदम कम हुन्छ, अनि अर्को मान्छेबाट तानेको छ तानेको छ कि त्यो आत्मविश्वास हुन्छ नि। अनि त्यो अर्को मान्छे खोक्रो भइसक्यो, उसले के गर्न सक्ने भइसक्यो, त्यही पनि तानेको छ तानेको छैन। अनि अब तपाईँले चाहिँ नि त्यही कुरामा झगडा गर्न थाल्नुभयो, त्यो मान्छेले चाहिँ नि जे जे भन्यो त अर्कोसँग लाइस भन्यो भन्यो भने होइन क्या होइन भनेर विश्वास गराउन थाल्यो, अनि त्यही झगडा गर्न थाल्यो भने चाहिँ त्यो समस्या भयो। त जेसुकै गर, म केही मतलब गर्दिनँ भनेर आफ्नो सुर छोड्नु भएन, आफ्नो जे राम्रो ठिक छ र जहिलेसम्म यो ठिक छ। तब एउटा हामीलाई के सिकाएको छैन भन्दाखेरि हामी छुट्टा छुट्टै मान्छे हो र हाम्रो आफ्नो आफ्नै सोच्न सक्ने क्षमता छ, हामी एक्लै पनि बाँच्न सक्नुपर्छ, एक्लै पनि बाँच्न सक्छौँ भन्ने कुराहरू हामीलाई त्यति सिकाइएको छैन के होइन। हाम्रो निर्णयले हामीलाई के राखिएको छ, आफ्नो हो बिहा गरेर सम्पूर्ण यो त ठिक छ, तर तिमी आफूलाई बिर्सेर कसैलाई पनि माया गर्न सक्दैनौ के। आफूलाई बिर्सेर कसैलाई पनि हामीले केही दिन सक्दैनौँ, आफूलाई बिर्सन हुँदैन हो। त्यतिखेर समस्या आउँछ कि तपाईँले जब आफूलाई बिर्सिनुहुन्छ अनि अर्कोले जे जे भन्छ मान्दै जानुहुन्छ त्यो व्यवहार, अनि त्यो समस्या बढ्दै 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 जान्छ कि। अब निम्ठिनी कसरी भन्दाखेरि अब भनौँ कसैले केही भन्यो, मानौ म सिम्पल इक्जाम्पल लिन्छु, मेरो बुढाले म कतै गएको बेलामा कति बेला आएको के गरेको भने त्यसो त हो भने टाइम लागिहाल्छ नि, किन र जानुभयो तपाईँ जानु भनेर मैले भन्ने होइन। ए अँ है मलाई कति बेला आयो भने म त अर्कोचोटि जानु भन, सोधेर जानु पऱ्यो, नभनिकन जानु भन, लिएर जानु पऱ्यो भनेर मैले त्यही कुराले भन्न थालेँ भने मेरो त्यो उसले त्यो आज चाहिँ नि त्यसमा रेस्ट्रिक्ट गराउँछ, भोलि अर्को कुरामा रेस्ट्रिक्ट गराउँछ, यस्तो नलगा भन्छ, उस्तो नगर भन्छ, ऊ नगर भन्छ होइन। अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ क्या। अब मैले चाहिँ नि त्यहाँ सम्बन्धको सुरुमै, सुरुको वर्षमै यहाँ बच्चाहरू लेख्नुहुन्छ क्या, 19-20 वर्ष बच्चाहरूले बोयफ्रेन्डले चाहिँ गाली गर्छ, अरू बेला त एकदम राम्रो छ, माया पनि गर्छ जस्तो लाग्छ, के गर्ने भनेपछि ऊ अपरिपक्व छ, केटा कति वर्षको छ, उही उमेरको छ 19-20 वर्षको, तिमी पनि परिपक्व छैन, त्यो मान्छेलाई ह्यान्डल गर्न सक्ने, तिमीले आफ्नो बारेमा सोचेको छैन, आफ्नो बारेमा के कसो भनेर सोचेको छैन, अर्को मान्छेले ल्याएर भनेपछि उसले बिहा गर्यो भने के हुन्छ, त्यो केटाले यति कन्ट्रोल गर्छ कि उसको त्यो त्यही अनुसारले उसको सोल पर्पोज भनेकै केटाको चाहिँ के हुन्छ, मैले त्यो बच्चाको त्यो छोराछोरीको केसमा भने यो केटीलाई कसरी कन्ट्रोलमा राख्ने, कसरी नियन्त्रणमा राख्ने मात्रै हुन्छ कि। तपाईँले आफ्नै घरमा हेर्नुभयो भने सासू बुहारी यो कति समस्या आएको कारण पनि त्यो हो क्या। आमाहरूलाई चाहिँ नि मलाई हेप्छ सबैले, मलाई हेप्छ, मलाई हेप्छ भन्ने खालको मात्र सोचाइ हुन्छ। अनि अर्को मान्छेले मलाई हेपी, अस्ति आएको बुढीले चाहिँ मैले मेरो छोरालाई बिहा नि मैले यत्रो कमाएर दिएको भए भनेर त्यताबाट आइरहेको, त्यो भएपछि समस्या भयो। अनि तपाईँले त्यसलाई चाहिँ नि जति बढाउनु भयो, योले यो भन्यो भनेर पिर्लिनु भयो भने त्यो समस्यामा गयो कि। अब यो मान्छे यस्तै हो रहेछ, यो आमा, उसलाई चाहिँ बिचरा आफ्नो बारेमा केही पनि थाहा रहन्छ, उसले आफूलाई केही पनि ठान्दैन, त्यही भएर यसरी कन्ट्रोल गर्न खोजेको भनेर बिस्तारै दबाउँदै दबाउँदै जानुभयो भने त्यो कुराहरूलाई आफ्नै मनमा र आफूले व्यवहारमा पनि होइन, उसले यो भन्यो अनि गर्न छोड्यो, अनि यो भन्यो अनि गर्यो, अझ गर्यो अझ गर्यो गर्यो भने त बढ्दै जान्छ। त्यो चाहिँ नि समस्या हो कि। सबैजनाको केही न केही खालको व्यक्तित्व हुन्छ, तर त्यो भन्दैमा सबैजनाको समस्या नै हो, रोगै हो, कोही पनि राम्रा मान्छे हुँदैनन् भन्ने चाहिँ हुँदैन। यो कुरा चाहिँ बुझ्नु जरुरी छ है तपाईँहरूलाई। ममा पनि कतिवटा कुराको व्यक्तित्व छ, कतिवटा कुरामा चाहिँ मैले भने जस्तो भएन भने म रिसाउँछु होला, मेरो बुढालाई सोध्नुभयो भने, मेरो परिवारलाई सोध्नुभयो भने म छुट्टै खालको होला, तपाईँहरूले हेर्दाखेरि ओहो भने जस्तो पनि होला अथवा यस्तो पनि होला, हुन्छ नि कति कुराहरू छ नि। चेतना हुनु र अनि ए अँ अँ है यो चाहिँ मैले गर्नु हुँदैन है, यतिसम्म चाहिँ मेरो सिमानामा छ, मेरो अनुशासनमा राख्ने हो नि त आफूलाई, त्यो कुराहरू चाहिँ नि अवेर भयो भने सहिलो हुन्छ। अब कतिजनाको चाहिँ ए त्यहाँ पनि त्यस्तो थिइस् भनेर अब यहाँ कतै भिडियो हेरेर अथवा यो भनेर अब पहिला पहिला त्यस्तो भन्थ्यो होला भनेर इमेच्योर हुँदाखेरि भनौँ न, कति कुराहरू अपरिपक्व हुँदै गएपछि सम्बन्धमा पनि, मायामा पनि अथवा उमेरमा पनि होइन, मान्छे परिवर्तन हुन्छ क्या। एउटा सपोर्ट साथ ल जे जसो गरे पनि यो मान्छेले मलाई छोड्दैन, यो मान्छेले मलाई माया गर्छ। कति समयमा चाहिँ के हुन्छ भन्दाखेरि आफू राम्रो लागिरहेको हुँदैन आफूलाई, अनि अर्को मान्छेलाई धकेलिन्छ कि होइन, म मायाको काबिल छैन, म मायाको काबिल छैन भनेर अर्को मान्छेलाई धकेलेको धकेले गरिन्छ, जे पाए त्यही भन्ने, जे पाए त्यही गर्ने भन्ने सम्बन्धहरू आफूले बिगारिन्छ क्या। किन आफूमा सेटिस्फाई नभएको, आफूमा त्यो विश्वास नभएको भएर। त्यो कुराहरू याद गर्नु न है तपाईँहरूले। कति समस्या आयो कि यो सबैको, अनि सबैजनालाई छ त केही न केही त ट्रेट भइहाल्छ नि, ममा पनि कति ट्रेट छ होला, के लक्षणहरू छ भइहाल्छ नि होइन, त्यो क्वालिटी हो नि त। भन्दैमा त्यो नराम्रो हो त, त्यसलाई पोजिटिभली पनि त लान सकिन्छ नि। सबैजनालाई चाहिँ यो यस्तै हो, यो यस्तै हो, मान्छे फ्लड हुन्छ, उनीहरूले अरू कुरो सिकेकै छैन, जानेकै छैन। भनौँ यही भिडियो हेर्दा पनि कतिजनालाई मन पर्दैन, किनकि that will challenge their core belief होइन, कति कुराहरू च्यालेन्ज गरिरहेछ, त्यो भएर पनि भयो। तर it's okay, भनेर लिनु पऱ्यो कि।